नमस्कार, जय श्री हरि, जय श्री कृष्ण। भदौ 3 गते जनैपूर्णिमा रक्षाबन्धनको दिनमा भद्रा परेको छ। यो भद्रा परेको कारणले गर्दाखेरि यति बजे चाहिँ तपाईहरुले डोरो बाँध्नु, यति बजे चाहिँ जनै पूजा गर्नु, जनैपूर्णिमा चाहिँ यो चाहिँ डोरो बाँध्न, जनै पूजा गर्न, के गर्ने गर्ने नगर्ने उपाकर्म यस्तो कुरामा चाहिँ यो गर्न हुँदैन, यति बजे गर्नु भनेर विभिन्न किसिमका कुराहरू आएका कारणले मलाई पनि धेरै भक्तजनहरूले भदौ 3 गते परेको भद्राको विषयमा गुरु हजुरले बताइदिनु पर्यो भनिसके पछाडि आज म भदौ 3 गते पर्न गएको भद्राको विषयमा गर्ने नगर्ने यसको दोष वास्तविकता के हो सम्पूर्ण विषयमा चर्चा गर्दैछु। यो के छ त भन्दाखेरि भद्राको विषयमा सबैभन्दा पहिला सामान्य जानकारी भएको मानिसले यदि ऊ चाहिँ सामान्य पनि जानकारी छ, उसले ज्योतिषको सामान्य अध्ययन गरेको छ भने त्यो व्यक्तिले भद्रा परेको छ, यो भद्राको परेको कारणले चाहिँ जनैपूर्णिमा रक्षाबन्धन चाहिँ हामीहरूले चाहिँ बाँध्नु हुँदैन, पूजा गर्नै हुँदैन भनेर भन्दैन। किनकि जो व्यक्तिले भनेको छ त्यो व्यक्तिलाई ज्योतिषको सामान्य पनि ज्ञानबाट ऊ वञ्चित हुनुपर्दछ, अथवा त्यस्तै व्यक्तिले मात्रै केवल अफवाहको एउटा चाहिँ हल्लाको पछाडि मात्रै लागेर मात्रै मान्छेहरूले यो कुराको चर्चा गरिराखेका छन् भन्ने मैले बुझेको छु। किनकि भद्राको एउटा सामान्य ज्ञान भनेको के हो त भन्दाखेरि अब पहिला मैले धार्मिक दृष्टिकोणबाट तपाईलाई भद्राको विषयमा सम्झाउँछु। धार्मिक मान्यता अनुसार भद्रा भनेकी सूर्य ग्रहकी पुत्री, सूर्यकी पुत्री शनिकी बहिनी हुन्। यी आफैमा अत्याधिक सुन्दरी थिइन्, तर यिनको स्वभाव कडा किसिमको थियो। कडा किसिमको स्वभाव भइसकेपछि पछाडि यिनको स्वभावलाई नियन्त्रण गर्नका निमित्त करणहरूमा विष्टिकरणमा लगेर यिनलाई के गरिएको थियो त भन्दाखेरि समाहित गरिएको थियो। उनैलाई त्यो विष्टिकरणलाई नै भद्राको संज्ञा दिएको छ। र भद्राको विषयमा के छ त भन्दाखेरिमा हो, भद्रा परेको समयमा त्यो चाहिँ शुभ काम गर्नु हुँदैन, माङ्गलिक काम गर्नु हुँदैन, त्यो समय त्याज्य हुन्छ भनेर शास्त्रमा बताइएको छ। तर भद्रा कहाँ कसरी बसेको छ, कस्तो अवस्थामा छ, त्यसले त्यस्तै किसिमको फल प्रदान गर्दछ भनेर पनि मुहूर्त चिन्तामणिमा बताइएको छ। मुहूर्त चिन्तामणिको सामान्य अध्ययन गरेको व्यक्तिले भद्रा कहाँ छ भनेर त्यो कुरा जान्नुभएको हुन्छ। के भनिन्छ त भन्दाखेरि चन्द्रमाको गोचर, चन्द्रमा त 2.25 दिनमा राशि परिवर्तन गर्छ। यस्तो अवस्थामा चन्द्रमा यदि मेष राशिमा छ, वृष राशिमा छ, मिथुन राशिमा छ र वृश्चिक राशिमा छ भने त्यति बेला भद्रा स्वर्गलोकमा त्यसको चाहिँ विशेष प्रभाव परेको हुन्छ, स्वर्गमा भद्रा छन् भनेर भन्ने गरिन्छ। त्यस्तै गरेर यदि कर्कट राशिमा चन्द्रमा छन्, सिंह राशिको चन्द्रमा छ, कुम्भ राशिको चन्द्रमा छ र मीन राशिको चन्द्रमा छ भने त्यति बेला भद्राको प्रभाव मर्त्यलोकमा हुन्छ भनेको पृथ्वीमा हुन्छ। यस्तो बेलामा पृथ्वीलोकमा भद्रा परेको छ भनेर भन्ने गरिन्छ। त्यस्तै गरेर यदि चन्द्रमा कन्या राशिमा, तुला राशिमा, धनु राशिमा तथा मकर राशिमा चन्द्रमा छन् भने त्यति बेला भद्रा पातालमा हुन्छन्, पातालमा भद्रा छन् भनेर भन्ने गरिन्छ। र यति कुरा नर्मल्ली कुरा हो, यो सामान्य कुरा हो, यसको लागि ठुलो ज्योतिष बन्न पर्दैन, यो सामान्य मान्छेले पनि बुझ्न सक्छ कि यदि मेष, वृष, मिथुन र वृश्चिक राशिमा चन्द्रमा छन् भने त्यस दिन परेको भद्रा स्वर्गमा छ। कर्कट, सिंह, कुम्भ र मीनमा छ भने त्यति बेला परेको भद्रा पृथ्वीमा छ, मर्त्यलोकमा छ। कन्या, तुला, धनु र मकरमा छ भने त्यति बेलाको भद्रा पातालमा छ। यो सामान्य कुरा हो। यति जानिसके पछाडि फेरि मुहूर्त चिन्तामणिमा, मुहूर्त मार्तण्डमा, पियोस धारामा के भनियो त भन्दाखेरि स्वर्गे भद्रा भवेत सौख्यम पाताले च धनागम मृत्युलोके यदा भद्रा कार्य सिद्धिस्तदा नहि। के भनियो त भन्दाखेरि यदि स्वर्गे भद्रा भवेत सौख्यम, स्वर्गमा भद्रा छन् भने त्यति बेला त्यसले सुख प्रदान गर्दछ। त्यो समयमा आवश्यक परेको खण्डमा कामहरू, शुभ कार्यहरू गर्न हुन्छ। पाताले च धनागम, पातालमा भद्रा परेको समयमा पनि आवश्यक परेको खण्डमा हामीहरूले शुभ कार्यहरू गर्नुपर्दछ। भद्रा पर्यो भनेर हामीले हाम्रो काम रोक्न पर्दैन। तर के भनियो त मृत्युलोके यदा भद्रा कार्य सिद्धिस्तदा नै, तर मृत्युलोकमा भद्रा परेको बेलामा हामीले चाहिँ काम गर्नु हुँदैन। शुभ तथा माङ्गलिक कार्य गरियो भने त्यसले चाहिँ काममा विघ्न आउँछ, काम विलम्ब हुन्छ, काममा चाहिँ बाधाहरू आउँछन्। त्यसैले मर्त्यलोकमा यदि भद्रा छन् भने त्यति बेला चाहिँ हामीहरूले काम गर्नु हुँदैन भनेर शास्त्रमा स्पष्ट रूपमा बताएको छ। यो एउटा सामान्य जनमानसले पनि बुझ्ने कुरा हो। र भदौ 3 गतेको विषयमा हामीहरूले चर्चा गर्छौँ भने भदौ 3 गतेको विषयमा यहाँ के भनिएको छ त भन्दाखेरि भदौ 3 गते यहाँनिर वृष्टिकरण जो भद्रा छ 19 घडी 45 पला छन्, दिउँसो 1:30 बजेसम्म छन् र यो चन्द्रमा यस दिनमा राति 8:20 जाँदासम्म मकर राशिमा छन्, तत्पश्चात कुम्भ राशिमा प्रवेश गर्नेछन्। मकर राशिमा चन्द्रमा हुनु भनेको भद्रा यति बेला पातालमा छन्। पातालमा भएको भद्राले कुनै पनि असर गर्दैन, यसले त उल्टो धन प्रदान गर्दछ, सुख प्रदान गर्दछ। यो समयमा काम गर्न हुन्छ भनेर पनि अघिको श्लोक एउटा सामान्य चाहिँ ज्योतिष शास्त्रप्रति धर्मप्रति जिज्ञासा राख्ने जिज्ञासुले यो कुरा बुझ्ने कुरा हो। यसमा धेरै विवाद गरिरहनु पर्ने आवश्यकताको कुरा होइन। र अर्को कुरा के भनिएको छ त भन्दाखेरि भद्रा यत्र तिष्ठति तत्रैव तत्फलम भवति। भद्रा जुन समयमा जहाँ बसेका हुन्छन् त्यही अनुसारको फल प्रदान गर्दछन् भनेर पनि यहाँ पीयूष धारामा बताइएको छ। र अर्को कुरा यहाँनिर के भनिएको छ त भन्दाखेरि भद्राको विषयमा स्वर्गे भद्रा शुभम कार्यत पाताले च धनागम मृत्युलोके स्थिता भद्रा सर्वकार्य विनाशिनी। संस्कृत ग्रन्थ पीयूष धारामा यो भनियो कि भद्राको वास यदि स्वर्गमा छ, पातालमा छ भने त्यो समयमा शुभ काम गर्न हुन्छ, अत्याधिक राम्रो हुन्छ। तर यदि मृत्युलोकमा छ भने त्यसले चाहिँ कामलाई नाश गर्ने हुन्छ, मृत्युलोकको चाहिँ भद्रा चाहिँ त्याग गर्नु है भनेर चाहिँ हाम्रा शास्त्रहरूले के भनेका छन् त बताएका छन्। यो विषयमा हजुरहरूलाई मैले जानकारी गराएँ। र भद्राको विषयमा तिथिहरूको आधारमा पनि तिथिको विषयमा पनि यहाँनिर चर्चा गरिएको छ हैन। अत्याधिक आवश्यक परेको खण्डमा कसरी गर्ने भन्ने विषयमा पनि चर्चा छ। यसको विषयमा बताउन थाले भने केही भिडियो फेरि लामो हुन सक्छ हैन। के भनिएको छ त भन्दाखेरि भद्रा यदि मृत्यु अब लोक मर्त्य लोकमा पर्यो भने त्यो अवस्थामा चाहिँ शुभ कार्यहरू नगर्नु भनेर भनेको हो। अर्को कुरा दिवा भद्रा रात्रौ रात्रि भद्रा यदा दिवा न तत्र भद्रा दोष स्यात् सा भद्रा भद्रदायिनी। यदि दिउँसोको समयको भद्रा रात्रिमा, रात्रिको समयको भद्रा दिनमा, रात्रिको समयको भद्रा दिनमा आएर परेको छ भने त्यो भद्राको पनि दोष लाग्दैन भनेर चाहिँ यहाँनिर चाहिँ बताइएको छ है। यस्तो समयमा चाहिँ हम्सी भद्राको हम्सी अवस्थामा हम्सी रूप गरेको भद्रा हुने भएको कारणले यो अवस्थामा दोष लाग्दैन, त्यो भद्रा चाहिँ भद्रदायिनी शुभफल दिनेवाला हुन्छ भनेर भनिएको छ। अर्को पनि यहाँ के भनिएको छ भन्दाखेरि रात्रि भद्रा यदा अहनी स्यात् दिवा दिवा भद्रा निशि न तत्र भद्र दोषा स्यात् सा भद्रा भद्रदायिनी भनिएको छ। यो कुरा पनि तपाईहरुले बुझ्नुहोस्। तिथे पूर्वार्धजा रात्रो दिन भद्रा परार्धजा भद्रा दोषो न तत्र स्यात् कार्यत्यावश्यके सति। यदि तपाईले कुनै महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने यस्तो अवस्थामा उत्तरार्धको समयको भद्रा दिनमा तथा पूर्वार्धको समयको भद्रा रात्रिमा छ भने त्यसलाई शुभ मानिन्छ। यस्तो अवस्थामा शुभ कार्य गर्न सकिन्छ, यसको चाहिँ दोष लाग्दैन। पृथ्वी लोकमा यदि भद्रा छ भने, अब स्वर्गको र पातालको भद्राको त दोषै लाग्दैन। यदि पृथ्वी लोकमा यदि भद्रा छ भने पनि भद्राको मुख काललाई छोडेर स्वर्ग र पातालको भद्राको पुच्छकालमा शुभ तथा माङ्गलिक कार्यहरू चाहिँ हामीहरूले गर्न सक्छौँ, मुख काल चाहिँ हामीहरूले छोडेर गर्न सक्छौँ पृथ्वी लोकको पनि भनेर चाहिँ यहाँ चर्चा गरियो। र अर्को कुरा के भनिएको छ त भन्दाखेरि यदि भद्रा छ भनेर चाहिँ तपाईँलाई दोष त्यस्तो चाहिँ डर लाग्दछ भने भद्राका 12वटा नामहरू छन्। बिहान उठेर भद्राको चाहिँ यी 12वटा नामको चाहिँ स्मरण गर्ने, भद्राको पूजा गरेर यी 12वटा नामको स्मरण गर्नाले पनि भद्राको कुनै पनि दोष लाग्दैन। अरू बेला पनि भद्रा परेको समयमा कुनै पनि किसिमको दोष लाग्दैन भनेको छ। यी 12वटा नामहरू छन्: धन्या, दधिमुखी, भद्रा, महामारी, खरानना, कालरात्रि, महारुद्रा, विष्टि, कुलपुत्रिका, भैरवी, महाकाली, असुरक्षयकारी। यी 12वटा नामहरूको स्मरण गर्दाखेरि पनि भद्राको दोष लाग्दैन भनेर भनिएको छ। भदौ 3 गते कुनै पनि भद्राको दोष छैन। तपाईहरू ढुक्क हुनुहोस्, ढुक्क भएर आफ्नो जुन वैदिक धर्म कर्म छ, श्रावणी उपाकर्म, जनैपूणिर्मा, रक्षाबन्धन, डोरो बाँध्ने हाम्रो चाहिँ कर्म छ, यो कर्महरू गर्नुहोस्। कुनै पनि भद्राको दोष छैन। यति बजे गर्ने यति बजे नगर्ने भनेर त्यो किसिमको भ्रम चाहिँ हल्लाको पछि चाहिँ लाग्नु पर्दैन। यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, जसले गर्दाखेरि यो भद्राको विषयमा मानिसहरू क्लियर हुन्, सबैले चाहिँ यो विषयमा चाहिँ बुझ्न सकुन्। हजुरहरूलाई कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र हजुरहरू मसँग व्यक्तिगत रूपमा केही जान्न चाहनुहुन्छ भने 9742330025 यो नम्बरमा सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ भन्ने यो जानकारी गराउँदै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री हरि, जय श्री कृष्ण।